10 वर्षसम्म यो कुकुर प्रोफेसर हिडेसाबुरो युनोसँगै आउने जाने गर्यो। बिचको 5 वर्ष उसले स्टेसनमा बितायो। एउटा पशुले 5 वर्षसम्म आफू जीवित रहँदासम्म आफ्नो मालिकप्रति आफ्नो ध्यान लगाइराख्यो। मेरो मालिक कति बेला आउँछ र म मेरो मालिकसँग घर जाने भनेर ऊ निरन्तर उसको आँखा जति बेला पनि 24 घन्टा चाहे खाओस् चाहे पियोस् चाहे रोस्, उसले आफ्नो मालिक आउने बाटो हेरिरहन्थ्यो। एभ्री टाइम उसको आँखाबाट आँसु झर्थ्यो, मेरो मालिक खै, मेरो मालिक खै, मेरो मालिक आउँछ, मेरो मालिक आउँछ। सायद परिवारले बिर्स्यो, परिवारले आँसु पुसिसके, परिवार आफ्नो आफ्नो धुनखुनमा लागिसके, तर यो कुकुरको आँसु कसैले पुस्न सकेन। 1932मा एउटा खबर छापियो, सुन्नुभयो? जापानको सबैभन्दा ठुलो हेडलाइन्समा ह्याचिको डगको विषयमा एउटा न्युज छापियो र सारा जापानमा भाइरल न्युज भयो। अनि अचम्म लाग्दो कुरो के भयो तपाईँलाई थाहा छ? 1932मा जब यो न्युज छापियो, 1935को 8 अक्टोबरमा, 8 मार्चमा यो कुकुर मर्यो, ह्याचिको मर्यो। तर यो 32 र 35को 3 वर्ष चाहिँ यो चाहिँ स्टेसनभित्रै बसेर उसले खाने पिउने गर्यो र यो 32मा छापिएको न्युज भाइरल भएपछि अरूले खाना खान लैदिन थाले। खाना खान्थ्यो, तर खाना खाए पनि ऊ कतै जाँदैन थियो के, घुम्न जाने, खाना खोज्न जाने के, जस्ट ऊ चाहिँ यसरी बसेर जस्ट उसले मालिकतर्फ हेर्थ्यो। कति धेरै श्रद्धा, कति धेरै प्रेम, कति धेरै इमान्दारिता, कति धेरै वफादारिता। अचम्मको घटना के घट्यो तपाईँलाई थाहा छ? 1935मा 8 मार्चमा यो ह्याचिको मरेपछि नि यो कुकुरको अन्त्येष्टि गरियो। हामीले लगेर कुकुरलाई खाल्टोमा फालिदिन्छौँ, अनि त्यो कुकुरलाई बडो धुमधामसँग जापान सरकारले त्यो कुकुरलाई सम्मानका सहित, गाजा बाजा सहित, जसरी एउटा व्यक्ति मर्दा जसरी लावा लस्कर लगाएर, जसरी एउटा ठुलो सम्मान गरिएको मान्छे मर्दा जसरी इज्जतका साथ उसलाई चाहिँ दफन गरिन्छ, कुकुरलाई पनि त्यसरी नै सम्मानका साथ दफन गरियो। यो पृथ्वीको सबैभन्दा ठुलो इतिहास हो। यति मात्र होइन, अर्को घटना सुन्नुहोस्। उसलाई सम्मानका साथ कब्रमा राखियो, यति मात्र होइन, त्यो कब्र चाहिँ उसको मालिकको छेउमा राखियो। बुझ्दै हुनुहुन्छ? अहिले पनि तपाईँ जापान जानुभयो भने यो कब्र उसको मालिक र उसको कब्र अहिले पनि छ। अनि मालिकको छेउमा यो ह्याचिकोलाई सम्मानका साथ मूर्ति बनाएर, जसरी एउटा विश्वासी बरु गएर हामी मूर्ति बनाउँदैनौँ, तर उसको सरकारले मूर्ति बनाएर त्यहाँ सम्मानका साथ उसको प्रोफेसर, उसको मालिकको छेउमा उसलाई राखियो र कुकुरको मृत्यु भयो। यो घटनाले सारा जापानलाई रुवाएको थियो, यो घटनाले विश्व तताएको थियो। एउटा पशु जो निरीह, जो बोल्न जान्दैन, जसले पढेको छैन, आज विश्वविद्यालय पढेको मान्छेमा यो स्नेह र प्रेम पाइँदैन। आज ऊ केही नपढेको मान्छे जस एउटा घरमा 18 महिनाको किनेर ल्याइएको कुकुरमा यति ठुलो श्रद्धा, यति धेरै स्नेह, यति धेरै प्रेम हुनुको पछाडि केही न केही त्यहाँ हामीलाई सिक्नुपर्ने पाठ छ। अर्को सत्य कुरा, अहिले जापानमा जानुभयो भने त्यो स्टेसनमा जतापट्टि कुकुर फर्केर बस्थ्यो नि, त्यसैतर्फ एउटा ठुलो विशाल मूर्ति बनाएर कुकुरको प्रतिमा बनाएर राखिएको छ, त्यही ह्याचिको कुकुरको। इन्टरनेटमा सर्च गर्नुहोस्, तपाईँले पाउनुहुन्छ है। इन्टरनेट मसँग यहाँ फोटो पनि छ, तपाईँलाई चाहिन्छ भने म तपाईँलाई यहाँ दिन सक्छु। यहाँनिर हामीले तपाईँलाई म अलिकति यहाँबाट देखाइदिन चाहन्छु, तपाईँले यसलाई गएर हेर्नुहोस्। जब यो घटना म पढ्छु, राम्रोसँग यसलाई तपाईँले पढ्नुभयो भने तपाईँको आँखाबाट आँसु रसाउँछ मेरा प्रिय। यति धेरै सम्मान, यति धेरै यो हेचीकोमा यति धेरै सेन्सिटिभ, यति धेरै भावुकता, यति धेरै भावना बोकेको कुकुर आज हामीले बिरलै कमै देख्छौँ होला। तर परमेश्वरले आज यस्तो कुकुरहरू पनि यो पृथ्वीमा ल्याउनु भएको छ। यो हाम्रो लागि अचम्मको कुरा हो। तपाईँलाई म यहाँ देखाइदिन सक्छु, मैले यहाँ भेटिरहेको छैन, यो फोल्डरभित्र छ कता कता। म तपाईँलाई ठिक छ, म तपाईँ अहिले यो सङ्गतिपछि तपाईँलाई म दिन्छु, यहीँ मोबाइलमा छ यो अलरेडी। म तपाईँलाई अहिले यसपछि आज तपाईँलाई म फोटो दिन तयार छु। म आज तपाईँहरूसँग केही कुरा गर्न चाहन्छु। आज यो कुकुर 10 वर्षसम्म आफ्नो जीवन रहेसम्म यो कुकुरले आफ्नो मालिकलाई देखाएको प्रेमबाट हामीले सिक्नुपर्छ, हामीले सिक्नुपर्छ। परमेश्वरले के यो वचन मेरो निम्ति पनि चुनौतीपूर्ण छ, तपाईँको लागि पनि चुनौतीपूर्ण छ। परमेश्वरले नै यस पृथ्वीमा हामीलाई ज्ञान पाउन, बुद्धि पाउन भन्नुभयो भने नि ठुलो ठुलो व्यक्ति कहाँ जा भनेर भन्नुहुन्न। उहाँले कहिले कहिले हामीलाई कमिला कहाँ गएर सिक भन्नुहुन्छ। आज पृथ्वीमा जति पनि पशुहरू छन् नि, सबै पशु प्राय वफादार छन्, इमान्दार छन्, प्रेममा छन्। तिनीहरूले विश्वविद्यालय पढेको छैन, तिनीहरूमा परमेश्वरको चेतना छैन, र पनि यति धेरै उनीहरू आफ्नो मालिकप्रति विश्वस्त छन्, आफ्नो मालिकप्रति वफादारितामा छन्। यसकारण यो ह्याचीकोबाट हामीले सिक्नुपर्ने कुरा आज यो छ के आज हाम्रो परमेश्वरप्रति हाम्रो वफादारिता र हाम्रो प्रेम कस्तो छ। आज परमेश्वर हामी पृथ्वीमा बनाएका मान्छेहरूलाई देखेर उत्पत्ति 6 अध्यायमा हेर्नुभयो भने मान्छेलाई देखेर उहाँले खिन्नता प्रकट गर्नुभयो। उहाँलाई दुःख लाग्यो मान्छे बनाएकोमा, अफसोस लाग्यो मान्छे बनाएकोमा, उहाँले सबै मान्छेलाई मारिदिनु भयो। अब पनि मान्छेहरू दुःख लाग्ने अवस्थामा जाँदैछन्। परमेश्वरले यति धेरै प्रेम गर्नुभयो, परमेश्वरले यति धेरै हामीलाई वास्ता गर्नुभयो, आज हामी परमेश्वरप्रति वफादारी र स्नेह दिन सकेका छैनौँ। हामीले आज त पशु जस्तो हामी हुन सकेका छैनौँ। इजरायलीले बार बार गल्ती गरे, बार बार पाप गरे, बार बार परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्दै गए, उल्लङ्घन गर्दै गए। आज विश्वासीले पनि बार बार आफ्नो मालिक परमेश्वरप्रति वफादार हुन सकेको छैन। चुक्छ, गल्ती गर्छ, पाप गर्छ, अधर्म गर्छ, परमेश्वरलाई घुर्की लाउँछ, थर्काउँछ, परमेश्वरलाई विभिन्न लाञ्छना लगाउँछ र आज ह्याचीको जस्तो पशु जस्तो ऊ इमान्दारिता र वफादारिता हुन सकेको छैन। यो परमेश्वरको निम्ति दुःखदायी कुरो हो। के आज पशु जस्तो हामी इमान्दार छौँ? यो वचन भन्दै गर्दा हामी सबैलाई लाज लाग्छ। के आज त्यो ह्याचीको कुकुर जस्तो जसलाई खानाको टेन्सन छैन, जसलाई घरको चिन्ता छैन, जसलाई कुनै पनि चिन्ता छैन, बस उसले आफ्नो मालिकप्रतिको स्नेह एकोहोरो, खाना पाए पनि नपाए पनि, बस्न पाए पनि नपाए पनि, लौरो पाए पनि, गर्मी पाए पनि, जाडो पाए पनि, जुनसुकै अवस्था पनि उसले आफ्नो मालिकप्रति आफ्नो आँखा, आफ्नो मालिकप्रतिको स्नेह, आफ्नो मालिकप्रतिको प्रेममा ऊ एकोहोरो लागेको लागै गरेको हामी देख्छौँ। के परमेश्वरप्रति हाम्रो वफादारिता यस्तै छ? आज यो चुनौतीपूर्ण कुरा। हाम्रो त वफादारिता छ परमेश्वरप्रति, हाम्रो पशु जस्तो वफादारिता हुन सकेका छैनौँ मेरा प्रिय। आज परमेश्वरलाई इजरायली देखेर, विश्वासी देखेर खिन्नता प्रकट भएको छ। किन? किन भन्दा हामी चुक्छौँ। परमेश्वरले योनालाई जा त बाबु निनेवे भनेको बट्टारिएर तर्सिसतिर गयो। परमेश्वरले भन्नुहुन्छ बाबु यो गर, छोरा यो गर, छोरी यो गर, तर हामी आफ्नो मनखुसी गर्छौँ र परमेश्वरप्रति वफादारिता गर्न सक्दैनौँ। दुःख लाग्छ। आज हामी पशु जतिको भइदिएको भए, पशु इमान्दार छ। तपाईँले गोरुलाई चोट्दै गर्नुभयो भने उसले कहिल्यै बदला लिँदैन। कुनै गोरुले बदला लिएर मान्छे मर्यो भनेर न्युज आएको छ? तपाईँले गोरुलाई भोकै जोत्नुहोस्, त्यो पिट्दा पिट्दै थचक्कै बसे पनि भोलि कुँडो खुवाउँदाखेरि ए यसले मलाई हिजो मलाई मरुन्जेली पिटेको थियो, आज यही हो बेला भनेको छ गोरुले। छ? पशुले बदला लिँदैन। आफ्नो मालिकप्रति पशु वफादार हुन्छ। हामी हाम्रो मालिकप्रति वफादार छौँ के? हाम्रो स्वर्ग र पृथ्वीका मालिकप्रति हाम्रो प्रेम र स्नेह र बफादारिता बलियो छ के? यो आज तपाईँ र मेरो निम्ति चुनौतीपूर्ण कुरा। परमेश्वरले पशुपन्छी भनेर बाइबलमा धेरै कुरा दिनुभएको छ। किन बाइबलमा प्रभुले पशुपन्छी दिएको थाहा छ? पशुपन्छीमा इमान्दारिता हुन्छ। पशुले धोका दिन्न, पशुपन्छीले धोका दिँदैन मेरा प्रिय। उनीहरू सोझो हुन्छ, उनीहरू आफ्नो मालिकप्रति वफादारी हुन्छ। म तपाईँलाई बाइबलको पद दिन्छु, बल्ल यशायाह 1 अध्यायमा आउनुहोस् त। म तपाईँलाई दिन खोजेको पहिलो पद यही नै हो र आजको वचनको पहिलो खण्ड 1 अध्याय। अब आउनुहोस्, म 2 देखि तल पढ्छु। यहाँ राम्रोसँग सुन्नुहोस् है के लेखिएको छ। यशायाह 1 अध्याय 2 देखि, हे आकाश सुन, हे पृथ्वी कान थाप, किनकि परमप्रभुले भन्नुभएको छ, मैले छोरा छोरीहरूलाई पालन पोषण गरेर हुर्काएँ, तर तिनीहरू मेरो विरुद्धमा अटेरी भएका छन्। गोरुले आफ्नो मालिक चिन्छ र गधाले आफ्नो स्वामीको डोर चिन्छ, तर इजरायलले चिन्दैन, मेरा मानिसहरूले बुझ्दैन। हालेलुया। परमेश्वरले के भन्दै हुनुहुन्छ? गोरुले आफ्नो मालिकलाई चिन्छ रे के, गधाले आफ्नो मालिकको डोरलाई चिन्छ रे, तर इजरायलले चिनेन, विश्वासीले चिनेन, संसारको मान्छेले चिनेन। बरु गोरुले आफ्नो मालिकलाई चिनिरहेको छ वफादारी भएर, बरु गोरुले आफ्नो मालिकको डोरलाई चिनेको छ, तर इजरायलले, तर विश्वासीले मलाई चिनेन, मलाई जानेन, मलाई बुझेन, मलाई खोजेन। आज ह्याचीको जस्तो एउटा पशु, एउटा कुकुर जसले आफ्नो मालिकलाई जस्तो सुकै अवस्थामा नि आफ्नो स्वामीतिर उसको नजर लागि नै रह्यो। खाना पाए पनि खाना नपाए पनि, चोट र दर्द र जुनसुकै अवस्थामा पनि ऊ आफ्नो मालिकप्रति एकहोरो लागेको थियो। हालेलुया। हामीलाई कुकुर काफी छ, कुकुर इमान्दारी छ, गोरु इमान्दार छ। आज परमेश्वरलाई दुःख लाग्छ संसारको मान्छे देख्दा। कति दुःखदायी कुरा, गोरुले आफ्नो मालिक चिन्छ, गधाले आफ्नो स्वामीको डोर चिन्छ। मैले भन्दै थिएँ नि, हामीले गाली गर्नु पर्यो भने गोरु र गधा कुकुरको नाम लिन्छौँ। आज यही गधा र यही गोरुलाई परमेश्वरले भाइटल पोस्टमा राख्नु भएको छ। उहाँले भन्नुहुन्छ, बरु गोरु आफ्नो मालिकलाई चिनेर त्यो अनुसार हिँडेको छ। बरु गधाले मालिकको डुँड के हो, मालिकको घर कहाँ हो, मालिकको गोठ कहाँ हो भनेर बरु उसले चिन्छ, जान्दछ। मेरो गाई फर्केर आयो 1.5 वर्षपछि, मेरो वास्तविक घर यही हो, म यहीँको मान्छे हो। गोरुले मालिक चिन्यो, गाईले मालिक चिन्यो। आज यसले स्वर्गको मालिकलाई चिनेको छ। आज स्वर्गको मालिकको तर्फ यो व्यक्तिले हेर्छ। आज स्वर्गको मालिकतर्फ यसको ध्यान छ। स्वर्गको मालिकले भने अनुसारको जीवन यसले जिउँछ। स्वर्गले भने अनुसारको आज्ञाकारितामा हामी हिँडेका छौँ। तर त्यो कुकुर हिँडेको थियो, तर त्यो गोरु हिँडेको थियो। चोर्दा पनि हिँड्छ गोरु, खाना नदिँदा पनि हिँड्छ, बरु सकेन भने थुचुक्कै बस्छ। तर गोरुले कहिल्यै पनि घात गर्दैन, गधाले कहिल्यै पनि घात गर्दैन, कुकुरले कहिल्यै पनि घात गर्दैन। तर घात इजरायलीहरूले परमेश्वरप्रति गरे। घात बरु विश्वासीले गर्छ। यसो केही बिग्रनुहुन्न, मैले के आशिष पाएँ र मलाई के भयो र? कुकुरबाट सिकेन हो। आफ्नो मालिक कहिले आउँछ भनेर स्टेसनमा कुरेर आँसु लिएर बस्छ। मैले जब यो घटना पढेँ नि, मेरो आँखाबाट धरधरी आँसु चुहेको हो। बुझ्दै हुनुहुन्छ? एउटा निरीह पशु, हामीले आफ्नो छोरछोरीले काम बिराउँदा तँलाई कुकुर भन्छौँ। बरु आज म तपाईँलाई भनिदिन्छु, तपाईँका छोराछोरीले तपाईँको काम बिरायो भने अब कुकुर गधा गोरी नभन्नुहोस्, बरु मन्त्रीहरू भन्नुहोस्, भ्रष्टाचार गर्नेहरूलाई। बुझ्दै हुनुहुन्छ? तँलाई सेरे भन्नुहोस् बरु। बुझ्दै हुनुहुन्छ? तपाईँको छोराछोरीले गाली गर्यो भने तँलाई मुकुन्डे, तँलाई सेरे, तँलाई गोकुले, गोकुल बास्कोटा 70 करोड पारेको थियो नि। आज म तपाईँलाई भन्छु, तपाईँको छोराछोरीले गल्ती गर्यो भने नेताको नाम लिनुहोस्। मैले काटेर हाल्छु, यत्तिकै हाल्छु युट्युबमा। तपाईँको छोराछोरीले गल्ती गरे, ए गोकुले भन्नु पऱ्यो, तर गधा नभन्नुहोस्, गोरु नभन्नुहोस्। गोरु इमान्दार छ, गधा इमान्दार छ, कुकुर इमान्दार छ, मान्छे इमान्दार छैन। मान्छेले घात गर्छ। योनाले घात गर्यो, बाइबलमा घात गर्ने व्यक्ति छन् र आज संसारका मान्छेले घात गरिरहेको छ। विश्वासीले पनि आज आफ्नो मालिक स्वामीतर्फ आफ्नो एकोहोरो नजर लगाइरहेको छैन। खाना पाए पनि नपाए पनि मेरो प्रभु भन्न सक्नुपर्छ। तपाईँले ह्याचीकोबाट सिक्नुपर्छ। उसको ओत्ने ठाउँ थिएन, बस एकोहोरो आँसु लिएर ऊ आफ्नो मालिकलाई हेरिरहन्थ्यो। आज हाम्रो प्रभुतर्फ हामीले जस्तो सुकै अवस्थामा नि स्वर्गतिर हेरेर प्रभुको प्रतीक्षा गर्नु पर्दैन। कुकुरले गनगन गर्यो? गरेन। कुकुर आफ्नो मालिकको प्रेमप्रति आँखाबाट आँसु झार्दै मेरो मालिक कहिले आउँछ भनेर उसले 10 वर्ष मृत्यु नहुँदासम्म, मृत्यु हुँदा नि कसरी भएको थाहा छ? यसरी बस्दै गर्दा हेर्दै गर्दा मृत्यु भएको, उसको शालिग बनाइएको छ। जापानले त्यो कुकुरलाई सम्मान गर्यो। आज हामी सम्मान योग्य छौँ। त्यही भएर परमेश्वरले यशायाहको पुस्तकमा भन्नुहुन्छ, गोरुले स्वामी चिन्छ, गोरुले मालिक चिन्छ, गोरुले स्वामीको घर चिन्छ, गोठ चिन्छ, तर मेरो प्रजा इजरायलले मलाई चिन्दैन। इजरायलीहरूले बार बार गल्ती गर्दा परमेश्वरले पोख्नु भएको भाव हो यो। आज परमेश्वरलाई चिन्ने 33.5 मात्रै पृथ्वीमा छन्। आज यति धेरै आधीभन्दा नि बढी जनसङ्ख्या छन् जसले परमेश्वरलाई चिनेकै छैनन्, जानेकै छैनन्, बरु गोरु गधा इमान्दारी छन्। त्यही भएर परमेश्वरले भन्नुहुन्छ, बरु गोरु ठिक छ, बरु गधा ठिक छ, उसले कहिले घात गर्दैन, कहिले घात गर्दैन। त्यसकारण तपाईँले कहिले पनि गाली गर्दा कुकुर र बिरालो भनेर गाली नगर्नुहोस्, यो उसको बेइज्जती हुन्छ। यी हामीभन्दा बढी विश्वासयोग्य छन्। बुझ्दै हुनुहुन्छ? तपाईँले मैले पालेको निरीह पशु नि बाइबल कलेज नपढे पनि, संसारको कलेज नपढे पनि ऊ विश्वासयोग्य छ, ऊ धैर्यवान छ, ऊ प्रेमयोग्य छ, ऊ वफादारिता छ। तपाईँको कुकुरलाई घर आज बिहान खाना दिनुहोस्, बेलुका खाना नपाए पनि भुक्छ, हो कि होइन? भुक्छ। म तपाईँलाई एउटा गतिलो सत्य बताइदिन्छु, तपाईँले ख्याल गर्नुपर्छ यस्ता कुरा। हाम्रो घरमा कुकुर पालेका छौँ र हामीले कुकुरलाई सकेसम्म प्यार गरिरहेका छौँ। म हिँड्ने बेला एक खाना दियो है भन्छु, दिए पनि नदिए पनि भन्छु। मैले एउटा कुकुरको कोड गरेको कुरा, हिजो हामी सबै परिवार मोटरसाइकलमा कतै यात्रा गर्दै थियौँ। हाम्रो कुकुर या तपाईँको कुकुर, जसको कुकुर पनि 5-7 घन्टा पछाडि जब हाम्रो फ्यामिली कतै गएर फर्केर आउँछौँ नि, ऊ बाटैबाट कुइकिन सुरु गर्छ। हो हो, अनि बाटैबाट कुइकिन सुरु, किन कुइकेको? सेलरोटी ल्याइदिएछ भनेर? हजुर, अलिकति मासु ल्याइदिएछ भनेर हो? मेरो मालिक आयो भनेर। त्यति मात्रै होइन, पुच्छर घुमाउँछ, ओहो गर्छ है, अनि अझै नजिक गयो भने अँ गर्छ। के गरेको? टोकेर मार्न खोजेको मलाई? सुन्नु है, तपाईँले ख्याल गर्नुपर्छ यस्ता कुरा। अनि म कतै टाढा पुगेर आएपछि म नजिक जानु हो भने नि त्यसले ओहो कस्तो ज्यादो गर्छ, त्यसले खुट्टा खुट्टाभित्र छिर्छ, माथि माथि उफ्रिन्छ, छाती छातीमा उफ्रिन्छ, मै खान खोज्छ। त्यो किन त्यसो गरेको? किन त्यसो गरेको? उसले आफ्नो मालिकलाई औधी प्रेम गर्छ। उसले भन्छ मेरो मालिक आउनुभयो, कहाँ जानु भएको थियो, मेरो मालिक आउनुभयो। यति खुसी हुन्छ नि त्यो कुकुर, आमामामामा, यति खुसी हुन्छ नि त्यो कुकुर, तपाईँले केही मिठेको टुक्रो ल्याउनु पर्दैन के, उफेर मै खान्छ तपाईँलाई, छाती छातीमा टेक्छ, कपडै फोहोर गरिदिन्छ उसले परे। एकछिनसम्म त्यो मालिकसँग लडीबुडी गर्छ। अनि म आउँछु, त्यसपछि घुँडा दिन्छु, यसो गरेर यसो गरिदिन्छु, ए घुँडामा चढ्छ, माथि माथि चढ्छ, त्यहाँ अलि बेर गुडुङ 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 गरेर उसले भनेको हो मालिक आउनुभयो, मेरो मालिक आउनुभयो, मलाई खुसी लाग्यो, कता जानुभएको थियो, ए कति धेरै उसले माया स्नेह प्रकट गर्छ। लगभग 1-1.5 मिनटसम्म त्यो उफ्री उफ्री उसले आफ्नो प्रेम प्रकट गर्छ, हो कि होइन? हिजो बेलुका गर्दै थियो। हामीले कतिवटा कुरालाई भावमा बोल्न सिक्न पर्छ के।
बरु छोरो आउँदैन भित्रबाट, बरु छोरी आउँदैन भित्रबाट, बरु बुढी आउँदैन भित्रबाट, तर कुकुरले पहिल्यै मही खान सुरु गर्छ, आइज मेरो मालिक। हो कि होइन? बुढी उता ठुस्स, छोरा उता ठुस्स, छोरी उता ठुस्स परेर ट्याट ट्याट गरेर हरन दिए पनि कोही आउँदैन। हो होइन? यो मेरो मात्रै कथा भनेको होइन है, फेरि आउँदैन भन्न खोजेको होइन। 4-5-6 चोटि हानेपछि त भित्र कानमा आजभोलि के के हालेका हुन्छन् कि रुई जस्तो बटम के बटम अलि बेर ट्याट ट्याट गरेपछि गरेर बल्ल निस्कन्छन्। तर मेरो परिवारले welcome गर्नभन्दा पहिला मेरो कुकुरले पहिले welcome गर्छ। उसले भन्छ मेरो मालिक आउनुभयो, मेरो मालिक आउनुभयो। कति खुसी व्यक्त गर्छ। हालेलुया।